नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज आश्विन 5 गते बुधबार, विशेष गरी आज अन्तर्राष्ट्रिय शान्ति दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदै काठमाडौँमा टिकट बुकिङ गर्नेको घुइँचो, काठमाडौँभित्र अनुमति बिना होर्डिङ बोर्ड र डिजिटल बोर्ड राख्न नपाइने, विशेष गरी राष्ट्रपति समक्ष नागरिकता विधेयक पठाएको आज समय अवधि पूरा भएको छ। समय अवधि पूरा हुँदा पनि कुनै निष्कर्ष ननिस्किँदा राष्ट्रपति विवादमा तानिएकी छिन्। यो बारेमा सम्पूर्ण जानकारी आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरूसँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज अन्तर्राष्ट्रिय शान्ति दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदै टिकट बुकिङ गर्नेको काठमाडौँमा घुइँचो, काठमाडौँभित्र अनुमति बिना होर्डिङ बोर्ड र डिजिटल बोर्ड राख्न नपाइने, अर्घखाँचीमा विभिन्न पार्टीबाट 250 जना एमालेमा प्रवेश, सकियो राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्ने अवधि। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि पक्ष र विपक्षमा बहस सुरु। राष्ट्रपतिबाट संवैधानिक व्यवस्थामाथि प्रहार भएको सत्तारूढ चार दलको निष्कर्ष। सिमरौनगढ नगरपालिकाको कार्यालयमा तोडफोड, राष्ट्रपतिको समर्थनमा अनिराज सोभियोको प्रदर्शन। पोखरामा मासु पसल अनुगमन, 25 जना कारबाहीमा। बच्चा चोर्न खोजेको आरोपमा 4 जना पक्राउ। आज पनि दिउँसो विभिन्न प्रदेशमा ठूलो वर्षाको सम्भावना र भारतीय कमेडियन राजु श्रीवास्तवको निधन। अब सुन्नुहोस् पूरा समाचार। प्रत्येक वर्ष सेप्टेम्बर 21 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय शान्ति दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। सन् 2002मा संयुक्त राष्ट्रसङ्घ महासभाले सेप्टेम्बर 21लाई स्थायी रूपमा अन्तर्राष्ट्रिय शान्ति दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। नेपालमा पनि सन् 2002 देखि नै विविध कार्यक्रम आयोजना गरी यो दिवस मनाउने गरिन्छ। सन् 2002 अघि सन् 1981मा संयुक्त राष्ट्रसङ्घ महासभा सुरु भएको दिन पारेर राष्ट्रसङ्घद्वारा प्रस्ताव पारित गरी राष्ट्रसङ्घ महासभा सुरु हुने सेप्टेम्बर महिनाको तेस्रो मंगलबारका दिन शान्ति दिवस मनाउने निर्णय अनुरूप सन् 1982 को सेप्टेम्बरमा पहिलो शान्ति दिवस मनाइएको थियो। यस अवसरमा आज मानव अधिकार तथा शान्ति समाज लगायत संस्थाले विभिन्न कार्यक्रम गरी विश्व शान्तिका लागि माग गर्ने भएका छन्। विश्व शान्तिका लागि व्यक्तिदेखि शान्तिको सुरुवात हुनुपर्ने र त्यसको वातावरण प्रत्येक देशले बनाउनु पर्ने माग गरिँदै आएको छ। नेपालीको महान चाड बडा दशैं सुरु हुन करिब एक साता बाँकी रहेको छ। यही असोज 1 गतेदेखि दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। दशैंमा आफ्नो गाउँ घर जानका लागि टिकट बुकिङ गर्नेहरूको यति बेला बस पार्कमा भिड देखिन्छ। आज बुधबार काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा टिकट बुकिङ गर्नेको घुइँचो लागिरहेको छ। अब काठमाडौँ महानगरपालिका भित्र अनुमति बिना होर्डिङ बोर्ड तथा डिजिटल बोर्ड राख्न नपाइने भएको छ। आज बुधबार एक सार्वजनिक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिकाले अनुमति नलिएका र अनुमतिको अवधि सकिएका होर्डिङ बोर्ड र डिजिटल बोर्ड हटाउन निर्देशन दिएको छ। 5 असोजदेखि अनुमति बिना बाहिरी विज्ञापन सञ्चालन नगर्न नगराउन सम्बन्ध सबैलाई सूचित गरिन्छ, महानगरको सूचनामा उल्लेख रहेको छ। महानगरले उच्च अदालत पाटनले निषेधाज्ञाको मुद्दामा 30 भदौमा दिएको आदेशका आधारमा यस्तो सूचना जारी गरिएको बताइएको छ। अर्घखाँचीको ढाकाबाङमा राष्ट्रिय जनमोर्चा, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबाट ठूलो समूहमा कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले जनमोर्चाको आधार इलाका मानिने सो क्षेत्रमा एकै दिन 250 जना नेता कार्यकर्ताहरूलाई एमालेमा स्वागत गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने म्याद सकिएको छ। पहिलो पटक फिर्ता गरेको विधेयक संसदका दुवै सदनले पास गरेर फेरि प्रमाणीकरण गर्न पठाएको 15 दिनभित्र राष्ट्रपतिले पास गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसपटक प्रमाणीकरण नगर्ने छुट राष्ट्रपतिलाई संविधानले दिएको छैन। संसदले प्रमाणीकरण गरेर दोस्रो पटक राष्ट्रपति कहाँ पठाएको हिजो मंगलबार राति 12 बजेपछि 15 दिन पुगेको छ। उनले संविधान उल्लङ्घन गर्दै नागरिकता विधेयक प्रमाणीकरण नगरेकी हुन् वा संविधानले दिएको समय सीमा भित्रै प्रमाणीकरण गरे पनि उनको कार्यकालले सूचना जारी नगरेको हो भन्ने विषयमा अहिलेसम्म सार्वजनिक भइसकेको छैन।
पूर्व न्यायाधीश बलराम केसीले राष्ट्रपतिले राजीनामा दिनुपर्ने बताएका छन्। उनले संविधानका धेरैवटा धारा राष्ट्रपतिबाट एकसाथ उल्लङ्घन भएको उल्लेख गर्दै राजीनामाको विकल्प नभएको बताएका हुन्। जानाजान संविधानका धेरैवटा धारा उहाँले उल्लङ्घन गर्नुभएको छ केसीले भने। केसीले कुरा गर्दै भने उहाँले आफूलाई चोलेन्द्र शमशेर जबराको दर्जामा राख्नु भएको छ। उहाँले संविधानको पालना गर्न सक्नु भएन, सार्वभौम संसदको अपमान गर्नुभयो। संसद भएको भए महाअभियोग प्रस्ताव दर्ता गर्ने अवस्था हो यो। उहाँ अब पदमा बस्ने नैतिकता छैन, त्यसैले राजीनामा दिनुपर्छ। उनले संविधान दिवसको दिनमा शुभकामना दिएर भोलिपल्ट संविधानका धारा एकैपल्ट उल्लङ्घन गरेर कालो दिनको रूपमा स्मरण गराएको बताए। राति 12 बजे हाम्रा लागि कालो दिन हो उनले भने। कालो दिवस मनाउनु पर्ने व्यक्तिले अघिल्लो दिन किन संविधान दिवस मनाएको भन्दै उनले प्रश्न गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि पक्ष र विपक्षमा बहस सुरु भएको छ। प्रमाणीकरणको लागि गैराती 12 बजेसम्मको समय सीमा रहेकोमा राष्ट्रपतिले नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण नगरेपछि संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको एकाथरीको टिप्पणी रहेको छ भने अर्का थरीले राष्ट्रपतिबाट राष्ट्रियताको पक्षमा उचित निर्णय गरेको प्रतिक्रिया जनाएका छन्। संविधानविद डाक्टर भीमा अर्जुन आचार्यले संवैधानिक व्यवस्था अनुसार संसदको कार्यकाल सकिएपछि विधेयकहरू स्वतः निष्क्रिय हुने बताउनु भएको छ। गएको असोज 1 गते नै संसदको कार्यकाल सकिएको हुँदा अब विधेयक निष्क्रिय भइसकेको अवस्थामा राष्ट्रपतिबाट कसरी प्रमाणीकरण हुन्छ उहाँको प्रश्न रहेको छ। उहाँले अब नयाँ संसदले नयाँ प्रक्रियाबाट विधेयकको प्रक्रियालाई अगाडि बढाउनु पर्ने तर्क गर्नु भएको छ। यसैगरी सत्तारूढ चार दलले राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थामाथि प्रहार गरेको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताले संयुक्त विज्ञप्ति निकालेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरेका छन्। राष्ट्रपति भण्डारीको यो कदमबाट नागरिकले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन भएको विज्ञप्तिमा भनिएको छ। यस्तै राष्ट्रपति भण्डारीको यो कदमबाट नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएको पनि गठबन्धनको आरोप रहेको छ। राष्ट्रपतिको यो कदमका विरुद्ध सचेत रहन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सबैलाई बैठकले आह्वान समेत गरेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले संघीय संसद सचिवालयबाट कुनै पनि बाँकी बक्यौता तिर्न बाँकी नभएको पत्र लिएका छन्। हिजो मंगलबार संसद सचिवालयको जिन्सी शाखाले उनलाई क्लियरेन्स लेटर दिएको हो। प्रतिनिधि सभाको 5 वर्षको कार्यकाल सकिएर आगामी निर्वाचनमा भाग लिने सांसदहरूले सरकारी बाँकी बक्यौता केही तिर्न बाँकी नरहेको पत्र निर्वाचन आयोगमा पेश गर्नुपर्ने हुन्छ। आगामी निर्वाचनमा भाग लिने तयारीमा रहेका बास्कोटाले आफ्ना प्रतिनिधि मार्फत संघीय संसदमा बुझ बुझारत गरेका हुन्। बास्कोटा जस्तै आगामी निर्वाचनमा भाग लिने प्रतिनिधि सभाबाट कार्यकाल सकिएका अन्य सांसदहरूले पनि सो पत्र उम्मेदवारी पेश गर्ने बेला बुझाउनु पर्ने हुन्छ। निर्वाचन आयोगले बाँकी बक्यौता तिर्न बाँकी नरहेको क्लियरेन्स लेटर अनिवार्य गरेपछि संघीय संसद सचिवालयबाट सांसदहरूले आफूले लिएको वस्तु सामग्री बुझाएर पत्र बुझ्न थालेका छन्। बाराको सिमरौनगढ नगरपालिकाको कार्यालयमा तोडफोड भएको छ। शैक्षिक भ्रमणका लागि माग अनुसारको आर्थिक सहयोग नदिएको भन्दै स्थानीय कनकली मावि, नेरा मावि खजानी र नेरा मावि करचोवाका विद्यार्थीले नगरपालिकाको कार्यालयमा तोडफोड गरेका छन्। करिब 500को संख्यामा विद्यालयबाट आएका विद्यार्थीले कार्यालयमा रहेको कम्प्युटर, सीसी क्यामेरा, टेलिभिजन, पंखा लगायत इलेक्ट्रोनिक सामान र झ्याल ढोका, दराज, टेबल, कुर्सी जस्ता फर्निचर सहित लाखौं मूल्यको सामग्री तोडफोड गरेर क्षति पुर्याएको मेयर प्रमुख किशोरी प्रसाद कलवारले बताएका छन्। नगरपालिकाभित्र रहेका 3वटै विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थीले शैक्षिक भ्रमणको लागि 10-10 लाख रुपियाँ आर्थिक सहयोग माग गर्दै एक साता अघि कार्यालयमा लिखित पत्र बुझाएका थिए। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै जनमत पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको छ। आज बिहान सिराहामा पार्टीका नेता कार्यकर्ताहरूले पुतला दहन गरेका हुन्। विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णयलाई लिएर दलहरू दुई ध्रुवमा बाँडिएका छन्। सत्तारूढ दल र मधेसवादी दलहरूले राष्ट्रपतिको विरोध गरेका छन् भने नेकपा एमाले, राप्रपा नेपाल लगायतका दलहरू राष्ट्रपतिको पक्षमा देखिएका छन्। राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै मधेसवासी दलहरूले आन्दोलनको चेतावनी दिइरहेका छन्।
यसैगरी नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासोबिउले राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थनमा काठमाडौँमा प्रदर्शन गरेको छ। अनेरासोबिउले त्रिचन्द्र क्याम्पस घण्टाघरमा प्रदर्शन गरेको हो। संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरी 15 दिन बिताएपछि उनले संविधानको उल्लङ्घन गरेको भन्दै आलोचना भइरहेको छ। तर एमाले निकट अनेरासोबिउले भने राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेकोमा समर्थन गर्दै प्रदर्शन गरेको छ। निर्वाचन आयोगले 1,23,000 स्थानीय तहका उम्मेद्वारलाई जरिमाना गरेपछि खर्च विवरण नबुझाउने उम्मेद्वारले जरिमाना बापतको रकम बुझाउन थालेका छन्। आयोगमा हिजो मंगलबार झापाका कचन कबल गाउँपालिका अध्यक्षका उम्मेद्वार अन्जरा आलमले निर्वाचन खर्च विवरण नबुझाएकोमा दण्ड जरिमाना बापत 3,50,000 रुपियाँ जरिमाना बुझाएका छन्। आयोगले गत स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने, ढिलो गरी बुझाउने नगर प्रमुख तथा उपप्रमुखका 3,756 उम्मेद्वारलाई जनै 4,50,000 का दरले जरिमाना गरेको छ। यस्तै नगरपालिकाका वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्य पदका उम्मेद्वारहरूलाई जनै 2 लाख जरिमाना तोकिएको छ। यता गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका 4,194 जना उम्मेद्वारहरूलाई 3,50,000 रुपियाँ जरिमाना गरेको छ भने गाउँपालिकाका वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्य पदका उम्मेद्वारहरूलाई 1,50,000 रुपियाँ जरिमानाको सूचना सार्वजनिक गरेको छ। पोखरा महानगरपालिकाले पोखराका विभिन्न मासु पसल अनुगमन गरेको छ। महानगरले अनुगमनका क्रममा 25 जना मासु व्यवसायीलाई कारबाही गरेको पोखरा महानगर पशु सेवा कार्यालय पोखराका प्रमुख नवराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार खुल्ला रूपमा मासु राखेर बिक्री वितरण गर्ने गरेको, मूल्य सूची नटाँसेको र सरसफाईमा लापरवाही गरेको देखिएकाले उनीहरूलाई जिल्ला प्रशासन कार्यालय बोलाएर कारबाही गरिएको हो। उनीहरूलाई 5,000 का दरले जरिमाना सहित गल्ती नदोहोऱ्याउने शर्तमा छाडिएको प्रमुख अधिकारीले जानकारी दिनुभएको छ। अनुगमन टोलीले पोखराको रामबजार, 0 किलोमिटर, बगर, ट्याक्सी चोक, अमरसिंह क्षेत्रमा अनुगमन गरेको हो। अनुगमनमा पसल दर्ता नभएको, मूल्य सूची नभएको, मासु काटछाँट गर्ने स्थलमा सरसफाई नभएको देखिएको छ। यस्तै एक पसलबाट 7 केजी बाख्रीको मासु नियन्त्रणमा लिएको छ। दशैं र तिहारमा मासुको प्रयोग बढ्ने भएकाले मासुबाटै अनुगमन सुरु गरिएको र अब खाद्यान्न लगायतका पसलहरूमा गरिने र निरन्तर चल्ने पोखरा महानगरपालिकाकी कार्यवाहक प्रमुख एवं अनुगमन संयोजक मन्जु गुरुङले जानकारी दिनुभएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 को धोबीघाटमा रहेको एक ग्यारेजमा आगलागी भएको छ। आगलागी भएको स्थानबाट धुवाको मुस्लो उडेको देखिएको छ। महानगरीय प्रहरी प्रभाग सानेपाले धोबीघाट स्थित एक ग्यारेजमा आगो लागेको देखिएको र उद्धार टोली त्यसतर्फ जाँदै गरेको जनाएको छ। यद्यपि घटनाको क्षति विवरण यकिन भइसकेको छैन। आगोको मुस्लो ठूलो देखिए पनि त्यसको क्षतिको विवरण आइ नसकेको बताइएको छ। कञ्चनपुरमा बच्चा चोर्न खोजेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। शुक्लाफाँटा नगरपालिका 8 मा बच्चा चोर्न लागेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहका अनुसार पक्राउ पर्नेमा रौतहट घर भई कैलालीको अत्तरिया बस्दै आएका 28 वर्षीय अनिल कुमार शाह, भारत बिहारका 33 वर्षीय पिन्टु शाह, 25 वर्षीय राजकिशोर शाह र 27 वर्षीय विकास कुमार शाह रहेका छन्। बच्चा चोर्न लागेको भन्दै गाउँलेले चारैजनालाई घेरा हालेका रहेछन्। हामीलाई खबर गरेपछि नियन्त्रणमा लिएका हौं, उनले भने। पक्राउ परेकाहरूमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। शुक्लाफाँटा 8 का 6 वर्षीय बालकलाई मिठाई दिएर ललाई फकाई जंगलतर्फ लैजान खोज्दा चारैजनालाई घेरा हाली नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। बागमती प्रदेशमा डेंगू संक्रमणबाट 11 जनाको ज्यान गएको छ। स्वास्थ्य निर्देशनालय बागमती प्रदेशको तथ्याङ्क अनुसार उक्त संक्रमणका कारण मकवानपुर सहित अन्य 6 जिल्लामा गरी 11 जनाको ज्यान गएको छ। स्वास्थ्य निर्देशनालय बागमती प्रदेशका प्रमुख महेश्वर श्रेष्ठले डेंगूबाट काठमाडौँमा 4, ललितपुरमा 2, सिन्धुपाल्चोकमा 2, मकवानपुरमा 1, सिन्धुलीमा 1 जना र धादिङमा 1 जनाको मृत्यु भएको जानकारी दिएका छन्। यसैगरी प्रदेशमा हालसम्म 13,375 जना डेंगूका बिरामी फेला परेका छन्। ती सबैभन्दा धेरै ललितपुर जिल्लामा 4,878 जनामा डेंगू देखिएको छ। यसैगरी काठमाडौँमा 4,674, मकवानपुरमा 1,810, भक्तपुरमा 713, चितवनमा 429 र धादिङमा 399 जना डेंगूका बिरामी फेला परेको स्वास्थ्य निर्देशनालयले जनाएको छ।
देशका धेरै ठाउँको मौसम बदली भएको छ। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसम पूर्ण बदली रहेको छ भने अन्य प्रदेशको मौसम सामान्य बदली भएको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा बिहानैदेखि पानी परिरहेको छ। आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको अनुमान गरिएको छ। यस्तै राति प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। भारतको उत्तर प्रदेश र नयाँ दिल्ली आसपासमा बनेको न्यून चापिय क्षेत्रका कारण अहिले देशभरको मौसम बदली भएको छ। चर्चित भारतीय कमेडियन राजु श्रीवास्तवको निधन भएको छ। 42 दिनसम्म कोमामा रहेका श्रीवास्तवको 58 वर्षको उमेरमा आज बुधबार बिहान अखिल भारतीय आयुर्विज्ञान संस्थानमा निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केही महिना अघि हृदयघात भएपछि उनलाई लामो समयसम्म अस्पतालको आइसियुमा उपचार गरिएको थियो। श्रीवास्तवको जन्म उत्तर प्रदेशको कानपुरमा सन् 1963 डिसेम्बर 25मा भएको थियो। बाल्यकालमा उनको नाम सत्यप्रकाश श्रीवास्तव भए पनि बलिउडमा उनी राजु श्रीवास्तवको नामले चिनिने गरेका थिए। बाल्यकालदेखि नै उनी मिमिक्री र कमेडी गर्ने गर्थे। उनले केही फिल्मका साथै टिभी सोमा पनि काम गरेका थिए। रियालिटी सोमा पनि उनले भाग लिएका थिए। श्रीवास्तवलाई स्थापित भने comedy show the great Indian laughter च्यालेन्जले गराएको थियो। उनले मैंने प्यार किया, बाजीगर, बम्बे टु गोवा रिमेक, आम्दानी आठानी खर्च रुपियाँ जस्ता फिल्ममा अभिनय गरेका छन्। उनी उत्तर प्रदेश फिल्म विकास परिषदका अध्यक्ष समेत रहेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।